नमस्ते, म डिम्पल। गीता महाज्ञानको यो दोस्रो यात्रामा तपाईलाई स्वागत छ। अघिल्लो भागमा हामीले हाम्रो भित्री कुरुक्षेत्रको बारेमा चर्चा गर्यौं। आज हामी गीताको दोस्रो श्लोकभित्र प्रवेश गर्दैछौँ, जसले हाम्रो जीवनका सारा द्वन्द्व र समस्याहरूलाई छर्लङ्ग पार्छ। गुरुदेव भन्नुहुन्छ, यो श्लोक बुझ्न सक्यौं भने हामी सजग भएर शान्ति र आनन्दको मार्ग पहिल्याउन सक्छौं। सञ्जय भन्नुहुन्छ, पाण्डवहरूको व्यूह रचनायुक्त सेनालाई देखेपछि दुर्योधन आफ्ना गुरु द्रोणाचार्य भएकै ठाउँमा गएर बोल्न थाले। यहाँ एउटा अनौठो दृश्य छ। दुर्योधन आफ्ना गुरुलाई केही कुरा सिकाउन वा अराउन खोज्दैछन्। विवेकको बाटोमा लागेको व्यक्ति त्यो हो जसले गुरुबाट आज्ञा लिन्छ, तर यहाँ एउटा शिष्यले गुरुलाई आदेश दिइरहेको छ। यहीँबाट दुर्योधनको मनको कथा सुरु हुन्छ। गुरुदेवका अनुसार दुर्योधनको शाब्दिक अर्थ नै जिल, जित्न नसकिने आन्तरिक कामना हो। हाम्रो मनमा उठ्ने अनियन्त्रित कामनाहरू नै दुर्योधन हुन्। यस्ता कामनाहरू सधैँ अन्धा हुन्छन्। कामनाले भरिएको व्यक्तिले आफ्नो साम्राज्य फैलाउन त चाहन्छ, तर उसले कहिल्यै आफ्नो भित्री खालीपन देख्दैन। उसले जति नै प्राप्त गरे पनि उसको भित्री रिक्तता कहिले भरिँदैन। साथीहरू, गुरुदेव एलपी भानु शर्माले यस पुस्तकमा एउटा यस्तो मनोवैज्ञानिक सत्यलाई उजागर गर्नुभएको छ जसले हाम्रो आधुनिक जीवनको खोक्रोपनलाई छर्लङ्ग पार्छ। उहाँले यसलाई भित्री शून्यता र बाहिरी बहादुरीको संज्ञा दिनुभएको छ। गुरुदेवका अनुसार जब मानिस भित्रबाट हताश र हीनता बोधले ग्रस्त हुन्छ, तब उसले आफ्नो कमजोरी लुकाउन बाहिरै ठूलो स्वरले कराउने वा कृत्रिम बहादुरी देखाउने प्रयास गर्छ। दुर्योधनले आफ्ना गुरु द्रोणाचार्यको अगाडि गएर जुन आदेशात्मक स्वरमा कुरा गरे, त्यो वास्तवमा उनको वीरता होइन, बरु भित्र लुकेको डर र हताश मनस्थितिको परिणाम थियो। हाम्रो मनभित्र गहिरो विषाद वा दुःखले घेरिएको हुन्छ, तर हामी बाहिरबाट बहादुर देखिने प्रयास गर्छौँ। गुरुदेव भन्नुहुन्छ, गहिरो विषादले घेरिएर आत्तिएको मनले बाहिरबाट बहादुरी देखाउने प्रयास गरे पनि ऊ भित्र कतै लुकेको हताश मनस्थिति बाहिर छचल्किन्छ। हामी पनि धेरै पटक आफ्नो भित्री रित्तोपन लुकाउन बाहिरी सफलता, पद वा सम्पत्तिको आड लिने गर्छौँ। जो व्यक्ति भित्रबाट अन्धो र रित्तो छ, उसले केवल परको बाहिर कुरा मात्र देख्छ। दुर्योधनले पाण्डवको फौजलाई मात्र देखे, तर आफ्नो भित्री अवस्था देख्न सकेनन्। हामी पनि आफ्नो भित्री अभावलाई भर्न बाहिरी साम्राज्य फैलाउन चाहन्छौँ, तर गुरुदेव भन्नुहुन्छ, बाहिर जतिसुकै प्राप्त गरे पनि त्यस्तै भित्री शून्यता कहिले भरिँदैन। गुरुदेवको एउटा निकै शक्तिशाली वाक्य छ, आफूलाई बाहिरबाट बहादुर वा वीर देखाउने प्रयास गर्छ, किनभने ऊ भित्रबाट हीन अनुभव गरिरहेको हुन्छ। वास्तविक वीर त त्यो हो जो आफ्नो भित्री अवस्थाप्रति सजग छ र जसको मन आफ्नै नियन्त्रणमा छ। बाहिरी स्वर ठूलो हुनु वा अरूलाई दबाउनु वीरता होइन, बरु त्यो त भित्री कमजोरीको प्रमाण मात्र हो। साथीहरू, गुरुदेवले यस पुस्तकमा एउटा यस्तो प्रश्न उठाउनु भएको छ जसले हाम्रो सम्पूर्ण जीवनको दिशा तय गर्छ। हाम्रो मन हाम्रो मित्र हो कि शत्रु? हामी प्राय बाहिरी शत्रुहरूसँग डराउँछौँ, तर गुरुदेव भन्नुहुन्छ, हाम्रो सबैभन्दा ठुलो शत्रु त हाम्रै भित्र लुकेर बसेको छ। जब हाम्रा विचारहरू हाम्रो नियन्त्रणभन्दा बाहिर जान्छन्, जब हामी कामना र लोभको पछाडि अन्धो भएर दौडिन्छौँ, तब यही मन हाम्रो सबैभन्दा खतरनाक शत्रु बन्छ। अनियन्त्रित मन एउटा यस्तो अराजक शक्ति हो जसले हामीलाई कहिले शान्त रहन दिँदैन। गुरुदेवले यसलाई निकै मार्मिक ढङ्गले व्याख्या गर्नुभएको छ। कामनाको दास। जब हामी आफ्ना इच्छा र कामनाहरूद्वारा सञ्चालित हुन्छौँ, हामी बिस्तारै भित्री रूपमा मर्न थाल्छौँ। यी कामनाहरू कुनै सीमा बिनाका हुन्छन्। एउटा पूरा हुन साथ हजारौँ नयाँ कामनाहरू जन्मिन्छन्। जङ्गली हात्तीको उपमा। गुरुदेव भन्नुहुन्छ, हाम्रा अनियन्त्रित कामना र विचारहरू ती जङ्गली हात्तीहरू हुन् जो ओह्रालो लागेका छन्। तिनीहरू कतै रोकिने नाम लिँदैनन् र हाम्रो जीवनको अनुशासनलाई पूर्ण रूपमा नष्ट गरिदिन्छन्। भित्री शून्यता। हामी बाहिर जतिसुकै सफल देखिए पनि यदि हाम्रो मन नियन्त्रणमा छैन भने हामी भित्रबाट सधैँ रित्तो र हताश महसुस गर्छौँ। दुर्योधनले बाहिर बहादुरी देखाए पनि उसको भित्र डर र हीनताबोध लुकेको थियो। ठ्याक्कै त्यसरी नै हाम्रो अनियन्त्रित मनले हामीलाई भित्रबाट कमजोर बनाइरहेको हुन्छ। तर यही मन मित्र पनि बन्न सक्छ। जब जीवनमा अनुशासन जन्मिन्छ र हामी आफ्ना विचारहरूलाई सजग भएर नियाल्न थाल्छौँ, तब यही मनले हामीलाई शान्ति र आनन्दको मार्गमा डोहोर्याउँछ। गुरुदेवको मुख्य सन्देश यही हो, हामीले बाहिरका शत्रुहरूलाई जित्नुभन्दा पहिले आफ्नो भित्रको यो दुर्योधन प्रवृत्ति अर्थात् अनियन्त्रित मनलाई जित्नुपर्छ, किनकि जो मानिसले आफ्नो मनलाई जितेको छ उसको लागि यो संसार नै मित्रवत बन्छ, तर जसले मनलाई जित्न सकेको छैन उसको लागि आफ्नै मन नै सबैभन्दा ठूलो शत्रु भएर खडा हुन्छ। म डिम्पल गुरुदेवका यी शब्दहरू सुन्दै गर्दा आफैलाई प्रश्न गर्दछु, मेरो मन आज मेरो मित्र छ कि शत्रु? तपाईलाई के लाग्छ? आफ्नो मनलाई चिन्नु नै गीताको यो महाज्ञानको वास्तविक सफलता हो। साथीहरू, गुरुदेव एलपी भानु शर्माले यस अध्याय मार्फत हाम्रो अगाडि एउटा ऐना राखिदिनु भएको छ। उहाँ भन्नुहुन्छ कि हामी बाहिर त निकै बहादुर देखिन खोज्छौँ, ठूलो स्वरले कराउँछौँ र अरूलाई आदेश दिन्छौँ, तर यो सबै हाम्रो भित्री डर र हिंसा बोधलाई लुकाउने एउटा असफल प्रयास मात्र हो। जसरी दुर्योधनले आफ्नो भित्री हताश मनस्थितिलाई लुकाउन गुरु द्रोणाचार्यलाई नै अर्ती दिन थाले, हामी पनि आफ्ना कामनाहरू पूरा गर्न बाहिरी संसारमा त्यसरी नै दौडिरहेका छौँ। तर गुरुदेवको एउटै प्रश्न छ कि बाहिरको सफलताले भित्रको शून्यता भरिन्छ त? हाम्रा कामनाहरू त ती जङ्गली हात्तीहरू हुन् जसलाई नियन्त्रण गर्न सकिएन भने तिनीहरूले हाम्रै जीवनको बगैँचा तहस नहस बनाइदिन्छन्। त्यसैले वास्तविक वीरता बाहिर कसैलाई जित्नुमा होइन, बरु आफ्नै भित्रको दुर्योधन प्रवृत्ति अर्थात् ती अनियन्त्रित र कहिले नअगाउने कामनाहरूलाई जित्नुमा छ। जबसम्म हामी आफ्नै भित्र लुकेको त्यो परम खजाना वा सच्चिदानन्दलाई चिन्दैनौँ, तबसम्म हामी खाली हात नै दौडिरहन्छौँ। गीताको यो पाठले हामीलाई त्यही अन्धकारबाट बाहिर निस्कन र आफ्नै भित्री प्रकाशलाई चिन्न प्रेरित गर्छ। के तपाईँ पनि आफ्नो भित्री शून्यतालाई बाहिरी वस्तुले भर्न खोज्दै हुनुहुन्छ? एकपटक शान्त भएर सोच्नुहोला। म डिम्पल अर्को अध्यायमा पुनः एउटा नयाँ ज्ञानका साथ उपस्थित हुनेछु। यो जीवन परिवर्तन गर्ने यात्रामा मलाई साथ दिनको लागि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँको एउटा सानो सहयोगले यो महाज्ञान धेरैभन्दा धेरै मानिसहरूसम्म पुग्न सक्छ। धेरै धेरै धन्यवाद।